नमस्कार नमस्कार। माला लगाइदिने केही हुन्न, टाढा दिने बेला अनुसारको मलाई पर्दैन। त्यो पर्दैन कि।
हजुर नमस्कार।
पहिले सबैलाई यहाँ बसेर हेरौँ अनि।
हात मात्रै दिने कुरा मात्रै
ल ठिक छ।
सुन्नुभयो? हात दिनु समय अनुसार चल्नु, उहाँले मान्नुहुन्छ, दुःख मान्नुहुन्न होइन? बेला अनुसार तपाईँ टिका
टिका नलगाउने
उहाँले मान्नुहुन्छ।
उहाँ सबैलाई चाहिँ हात
एक एक माला दिनु है।
ल ल ल
दिनु दिनु, हात दिनु, हात दिनु।
सबैले
अब माला अतिथि सबैलाई माला दिने, हातमा दिने। मैले दिएँ कि
सबैले एकैजनालाई
दिदी एउटा माला त लाउनु पर्यो। होइन, माला हातैमा राखौँ ल। अब डिस्टर्ब नगरौँ त।
ल बाटो छोडिदिनुहोस्।
जाऊँ न अलि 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 हजुर अगाडि जानु। मलाई त पेल्ने हो कि।
धेरै नबसाल्ने
होइन, यहाँ बस्ने नै होइन।
चिसो लाग्यो, अलिक जोगिनु पर्यो।
आराम है, बसौँ हजुर।
सम्पूर्ण उपस्थित महानुभावहरू नमस्कार। हामीले चाहिँ सानो 2 मिनटको समय औपचारिक कार्यक्रम नलिकन हामीले अनौपचारिक कार्यक्रमको रूपमा हाम्रो मन्त्री पद्मा अर्यालज्यूलाई यहाँ पाएका छौँ। यो अवसरमा हामीले गर्दै बनाउँदै निर्माण गर्दै गरेको दुर्गा मन्दिरको अवलोकनको लागि 10 मिनटको समय मागेका थियौँ। सो उपलब्ध गराउनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। र हामीले सांसद विकास कोषबाट रु 10 लाख र हाम्रो चाहिँ गाउँपालिकाबाट रु 3 लाख पाएर अनि जनश्रमदान र जनताको चाहिँ चन्दाबाट हामीले यस मन्दिरलाई यहाँसम्म ल्याएका छौँ। यो कोरोनाको कारणले गर्दा हामीले चाहिँ काम स्थगित गर्नु परेको हो, नभए गएको चैते दसैँमा यसको उद्घाटन गर्ने हाम्रो योजना सफल भएन। हामीले चाहिँ यहाँ अरू जग्गा थप जग्गा लिएर यहाँ चाहिँ सामुदायिक भवन अनि चाहिँ वृद्ध मिलन केन्द्र निर्माणको लागि ज्ञापन पत्र हामीले दिइसकेका छौँ। हजुरलाई जति सक्नुहुन्छ हामीलाई साथ दिनुहुनेछ भन्दै मेरो छोटो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गाडी गाडी।